माया नै माया छ तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। माया नै माया छ तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
बल्ल बल्ल गाउँ पनि आइपुग्यो। 10 वर्ष भयो विदेश बसेको, कति टाढा भएको गाउँ त अहिले। यसो गाउँ छिर्दा त खुट्टा नि नाच्नलाई थरर हुने, नाच्यो पनि। कहिले हो यो त सिँगाडी होइन ल र, सानोमा त सिँगान तान्दै हिँड्थ्यो, अहिले त ठुली भइसक्यो। बोल्ने बानी चाहिँ अलिक गाह्रो रहेछ यसको। ल र, यी त टिन घरे भए होइनन्।
हो नि बाबु, तिन घरे बा हो।
पोहोर त यसो पूजा उदी नाच्दै हिँड्दै, अहिले त बुढा भएछन् बा त, गाला नि चाउरी परेछन्।
हो नि, चाउरी परे गाला, खस्रो भयो छाला, कपाल छैन छिरिक्क, दुईटा दाँत लिरिक्क बाबु।
हो हो हो, अब ल हेर, यी त मात्ला भरे काइँली आए होइनन्। ल हेर, दाँत पनि झर्छन्, पोहोर त लिपस्टिक पाउडर एकदम मजाले लाएर राम्री मै हुँ भन्दै हिँड्नु नि त अहिले त। उही रुखको भट्ट नगर्ला नि। गाउँ पनि आइपुग्यो, यसो भेटे भेटेका मान्छेलाई नि भेट्यो। अब केही कमाइ भएन, हजुरबाको हलो जोत्नै बस्ने हो गाउँमा, अब आइएको छ। ल फोन पो आयो मेरो कसले। ल विदेशको नम्बर छ त, फेरि साउले फोन गरे कि हडान नाच्नलाई। हेलो, ए हिलो, हेलो, को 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 बोलेको?
हेलो हेलो हेलो, अरे साइकल,
साइकल। ए सानोमा माथि स्कुलमा साइकल चढ्दा सबैले साइकलै साइकल हुन्थ्यो। ए माइकल, ए कहाँ छस् त?
ए बल्ल चिनिस्? अनि त त गाउँ फर्किस् भन्ने सुनेको थिएँ, अनि फोन गरेको नि लटुवा।
भर्खर झरे यार, यहाँ गाउँ प्लेनबाट झरेर नाच्दै गाउँदै आइपुग्यो, केही कमाइ भएन त। 10 वर्ष भयो विदेश बसेको, अब फर्किने, अब फर्केँ म त।
भिडियो कल अन गर न एकचोटि, कस्तो भएछ हेरौँ।
भिडियो कल पखै खै हुँदैन त हौ। क्यामेरा
होइन, कुन मोबाइल बोकेका छस्?
खै क्यामेरै रहेछ यसमा त। होइन होइन, कलमै बोल्नु।
एउटा काम थियो अनि तँलाई मैले फोन गरेको नि केटा।
होइन के काम भन्छौ, भर्खर आएको छु, अब एक दुई दिन रेस्ट गर्छु अनि चाहिँ भन्न काम के हो।
तेरो छेउछाउ कोही मान्छे त छैन नि, हेर त।
मान्छे पखै अँ कोही छैन भन् त,
त्यसो भए सुन, तेरो गाउँमा राम्री राम्री 16-17 वर्षका केटीहरू भेटिन्छ?
भन्न। के भन्छौ, गाउँमा केटी हुँदैन नि, ठ्याउकी सिँगाडी कति छन् कति छैन, किन बिहा गर्नु पऱ्यो क्या हो?
के को बिहा गर्छ? यहाँ मलाई दुईजना सप्लाई गर्नुपर्ने भएको छ। अनि तैँले त्यहाँ नेपालबाट अब सजिलो पनि छ, विदेशमा काम गर्ने, काम लगाइदिने यताउति भनेर फकाइ फुल्याइ गर। अनि दुईजना तैँले सप्लाई गरिस् भने केटा राम्री राम्री हुनुपर्छ, भर्खर भर्खरकै दुईजनाको तँलाई म 10 लाख रुपियाँ दिन्छु, सक्छस् गर्न?
त्यस्तो काम नगर, नलान हौ। यहाँ केटी नेपालमा त दह्रो कानुन बनेको छ, महिला चेलीबेटीलाई त मलाई त लगेर जेल हालिदिने। त्यो काम गर्दिनँ म त, यही गर्न फोन गरेको मलाई।
कस्तो बाजी रहेछ, ना पाप ना परे भैया सबसे बडा रुपैयाँ भन्ने तँलाई थाहा छैन?
जेसुकै होस् फोन राख त, मलाई यस्तो दलाली काम नगर ल। त फोन राख, फोन राख।
ए सुन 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 सुन, अब केटीको कुरा त्यस्तै हो, अन्त बरानी मगाउन सकिन्छ, तर अर्को एउटा कुरा छ, त्यो चाहिँ त्यो नेपालबाट मात्रै सम्भव छ क्या, त्यही भएर तँलाई फोन गरेको।
के भन भन, के कुरा त्यस्तो भन्न त।
तेरो गाउँमा पुरानो खालको मन्दिरहरू पनि होला, त्यस्तोमा त्यो मूर्तिहरू हुन्छ कि एकदम पुरानो पुरानो खालको मूर्तिहरू हुन्छ, त्यो मूर्तिको दाम त विदेशमा केटा करोडौँमा बिक्छ पो त।
हो र गाउँमा मूर्ति पनि मतलब टन्नै छन्, मन्दिर पनि धेरै छन्, एकदम पुराना पुराना छन्। के गर्नु मूर्ति मैले के गर्नु?
तैँले एउटा कतिका पुरानो मूर्ति सप्लाई गरिस् भने एउटै मूर्तिबाट त 10-15 लाखको मालिक बन्न सक्छस् केटा।
10-15 लाख एउटा मूर्तिबाट
हो, अब यस्तै गरी अब गाउँ फर्किगइस्, गाउँमा गएर नि कमाइ कमाइ छैन, त्यही भएर यो अन्तिम एउटा काम गर, त्यस पछाडि आनन्दले बसेर खान, के भयो त?
कति दिन्छस् अरे?
ल 15 लाख दिएँ तँलाई मैले, राम्रो मूर्ति पुरानो हुनु पर्यो तर।
15 लाख।
यो ज्यान 15 लाखको हो।
कस्तो खालको दलाली छ भने नि। ल 20 लाख दिए, अब गर्छस्?
ल 20 लाखको भनेको त ठुलै रकम हो। ल हुन्छ हुन्छ, ल म मूर्ति चोर्छु तेरो लागि।
ल ल ल फोन राख्दै गएँ अहिले मैले मूर्ति चोर अनि मलाई फोन गर।
ल त्यहाँ पैसा चाहिँ तुको तँ हात तु हात हुनुपर्छ नि फेरि।
पहिले त यो मूर्तिको फोटो सेन्ड गर्न, एडभान्स पठाइदिइहाल्छु नि।
मोबाइलमा क्यामेरै छैन कि, त्यो हात चाहिँ त्यहाँ पैसा चाहिँ तुको तँ हुनुपर्छ।
ल ल राखिदिएको ल।
ल ल ल ल ल लभ you love you ल ल जा अब।
ल बाई, मिस you. ल ल बाई, ल राखिदिएको ल।
ल ठुलै पैसा पो हात पार्नु पऱ्यो त। बाले 10 वर्ष अगाडि जम्मा 50,000 खर्च गरेर मलेसिया पठाएका, 10 वर्षमा यत्रो 20 लाख कमाउन सकेन। एउटा सानो मूर्ति बेच्दा 20 लाख रुपियाँ। नकाम न पैसा आउँदैछ। ल पैसै हुने पऱ्यो, पैसै पैसा। ए ल मन्दिर पनि पो अगाडि रहेछ। ल मूर्ति ए मन्दिर हो, जुत्ता चाहिँ खोलौँ। ल भगवान् भगवान् भगवान्। ल ए भोले है भोले बम भोले भोले।
यसै यसै बिग्रिएर देश बिग्री भएको छ। मेरो नानु, मेरो छोरी, तिमीलाई भोक लागेको होला, के गर्नु, तिम्रो बाबासँग पैसा छैन। यहाँ आमाले दिन्छन् होला, पकायो। आमा 5 रुपियाँ दिन्न, पाउरोटी खाने भोक लागेको छ, दिन्न दिन्न। ए यी बुढी त लोभी रहेछन् छोरी, यिनले दिँदैन जस्तो छ। अब पैसा त दिन्, तर 5 रुपियाँ मागेको यो अर्कै पैसा दिन्, चल्दैन होला यो त। म पनि राख्छु। अब ल दुईजनालाई पुग्ने म 5 रुपियाँ आउने गरी पैसा माग्छु। त्यो चस्मा लाउने आमाले दिन्छ। आमा, ए आमा, 10 रुपियाँ दिन्न, मैले 7 दिनदेखि केही खाएको छैन, मेरो छोरी पनि भोकै छ, दिन्न। सुन्तला दिन्छु, त्यो पनि अगरबत्ती गाडेको हुन्छ, तिमी यी बाले दिन्छन् जस्तो छ। बा, ए बा, म 7 दिनदेखि केही खाएको छैन, पैसा दिन्न दिन्न। हेर छोरी, यत्रो हजारको नोट निकालेर लुकाए फेरि। होइन, ए पैसा दिएन। मेरो छोरी, तिमी यहाँ बस्दै गर कि म अझै यति पैसा मागेर आउँछु ल। दिदी, ए दिदी, यसले त के दिन्छ, दिन्न, कहिले दिन्छ पैसा?
फोन लाग्दैन के भयो के भयो?
यो दाइले दिन्छ होला। दाइ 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 दाइ
ए को ए को ए को मालिकको निलाएर भवानी भएर। ल यो त त्यो पागल कहाँबाट आयो फेरि गाउँमा?
दाइ, म पागल होइन, त्यो के छ अरे?
लु अब कुरो गर।
दाइ दाइ, म पागल होइन कि मैले 7 दिनदेखि केही खाएको छैन, 10 रुपियाँ दिन्न।
के हो? कहाँबाट आउँछन् हौ यस्ता चाहिँ नि? भर्खर यहाँ काम हुन आँटेको, यो आएर के भन्छ पागलले? गाउँमा कुन चाहिँ हो यो पागल? को आएछ यो?
दाइ, मैले धेरै दिन म केही खाएको छैन, मेरो छोरी पनि भोकै छ, मलाई पाउरोटी खाने पैसा दिन्न दाइ, म तपाईँको खुट्टा समाउँछु।
ल ल तपाईँ एकचोटि भनेको लाग्छ कि लाग्दैन हो? तपाईँ एकचोटि भनेको, तपाईँ एकचोटि भनेको लाग्छ कि लाग्दैन? पैसा माग्दा कसैले दिन्छ? मलाई पैसा दिए लु, पैसा दे, खोइ दे न, खोइ दे, दे न पैसा दे त।
मसँग त छैन नि त तपाईँसँग।
अनि मसँग चाहिँ कहाँ छ र पैसा हौ?
दाइ,
के हो?
मलाई पैसा नदिने,
कहाँ म हिँडिसकेको मान्छे को हो यो चाहिँ?
अनि दिन्न भन्नु नि त, अर्कालाई कुट्दो रहेछ त्यतिकै गरिब बनेर हेपेको होला। अन्तिममा त खाने भातै हो, जाने घाटै त हो नि त पनि। फेरि एकचोटि भन्नु पर्यो, मैले तिमीसँग मागेको छु, उता जाऊ। दाइ पाउरोटी खाने पैसा दिन्न।
के भयो? ल हेर, तँलाई मैले अघि छैन भनेको, तँलाई त्यत्रो कुरा खाएको कि होइन? तँलाई जा पर जा, तँलाई एकचोटि भनेको लाग्छ कि लाग्दैन? पागल कहाँबाट आउँछ हौ यस्तो यस्तो पागल, यो यस्तो मान्छे हो, पैसा माग्छ आएर। ल के हेर्छ हौ, हेर हेर ल
दाइ मैले तपाईँलाई चिने।
क्या हो? तँलाई यत्रा ठाउँकै सिकानी आमै बाबुले मलाई चिन्दैन, तँ मलाई चाहिँ को हो? तँलाई को हो?
केटी मूर्ति, मैले तपाईँलाई चिने दाइ।
कहिले सुनेनन् भनेको यसले कहाँबाट सुनेछ? बाबु यहाँ आइज, तेरो छोरीले केही पनि खाएको छैन होइन 5 दिनदेखि, तैँले पनि खाएको छैन, तँलाई पैसा चाहियो नि म दिइहाल्छु नि, जा छोरी लिएर आइज त, हेरौँ न छोरी हेरौँ।
मेरो छोरी यहाँ छ, मेरो छोरी, मेरो छोरी
ल हेर कपडा छोरी आमा कुचो कुचो खैना के हो नानीको?
उता जा, अर्काको छोरी चलाउने हो। पाउरोटी खाने पैसा दिन्छ दाइ,
पखै ल
पैसा है दाइ। यसले त केही आउँदैन, अझै पैसा दिनु दाइ।
ल ल ए कस्तो पागल छ, अब दिनै पर्यो नि पैसा पखै। ल ल ल इन्जोय गर ल,
पैसा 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 मेरो छोरी र बाबालाई कति पैसा
नानीलाई खाना खुवा ल, म गएको ल, इन्जोय गर इन्जोय।
पैसा पैसा।
ल
तर यो दाइले मलाई पैसा किन दिएको? दाइ
के हो फेरि भित्र पैसा दिएको होइन, उता गएर नानीलाई खाना खान त उता।
तपाईँले पैसा त दिनुभयो कि त्यो हाम्रो गाउँको मूर्ति बेच्न आँटेको छ नि विदेशमा, त्यो चाहिँ नलानु ल।
अनि मैले तँलाई यो पैसा किन दिएको अघि? नभन कसैलाई भन्दा पैसा दिएको हो कि तँलाई मैले?
यो पैसा मलाई चाहिँदैन, तर त्यो हाम्रो गाउँको त्यो सानो त्यो हाम्रो गाउँको भगवान् विदेशमा नबेच्नु दाइ।
ल तँलाई चाहिँ दुनियाँलाई मतलब छैन, तँलाई चाहिँ के को मतलब छ? तँ उता नानीलाई गएर खाना खुवा,
दाइ मैले भनिदिएको छु है, म सबैलाई भनिदिन्छु नि,
जहाँ गएर भन्दैन त पागलको कुरा कसले पत्याउँछ अहिले? जसले साँचो बोल्छ नि भाइ त्यसलाई समाजले पागल भन्छ क्या, बुझिस् त्यो कुरा बुझ्छ।
म जम्मैलाई भनिदिन्छु।
जहाँ गएर भन्दैन त।
दिदी दिदी यो चोर हो, यसले हाम्रो गाउँको भगवान् बेच्न आँटेको। म पागल होइन के, मैले साँच्चै भनेको। बा यो चोरले हाम्रो गाउँको भगवान् बेच्न आँटेको छ।
ए नानी यो ल यो पागल फेरि आउँछ ल ल हात ल।
मेरो कुरा कसैले पत्याउँदैन।
तँलाई तेरो कुरा कसैले पत्याउँदैन भाइ, यो पैसा टिप गएर नानीलाई खाना खुवा बस राम्ररी, ल पत्याउँदैनन् कसैले, जा
यो पैसा चाहिँदैन मलाई, त्यो हाम्रो गाउँको भगवान् म बेच्न दिन्न।
ल
यिनीहरूले पत्याएनन् के भयो, त्यो मेरो गाउँको भगवान् हो, मेरो कर्तव्य हो, त्यो गाउँको भगवान् म तपाईँलाई लान दिन्न।
ल के भन्छ लान्छु के गर्छस् म खाँदा।
त्यो भगवान् म लान दिन्न है, मैले भन्दैछु नि। त्यो भगवान्ले मेरो गाउँको भगवान् लान्छस्, लान्छस्। त्यो मेरो गाउँको भगवान् के, मेरो गाउँको भगवान् लान्छस्,
कति कुटेको
लान्छस्, लान्छस्, मेरो गाउँको भगवान् लान्छस्, मेरो गाउँको भगवान् लान्छस्, लान्छस्,
लाँदैन अब, लाँदैन भगवान्।
कहाँ भाग्छस्?
ब्याग देन, ब्याग ब्याग then.
भाग्न त देऊ न, भाग्न देऊ। भाग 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 भगवान् जो।
मेरो गाउँको भगवान लानु रहेछ।
ए साइकल भाग भाटिस भने यस्तो मूर्ति कति चोर्छस् चोर्छस्।
तिमीले चाहिँ के हाँस्छौ हो? आज मैले भगवान बेच्न लाग्दैछ भन्दा मलाई पागल भन्ने होइन? हो म पागल हो, तर आज मेरो गाउँको भगवानको रक्षा मैले गरेको छु। आज मान्छे कहाँदेखि कहाँसम्म गिर्यो पैसाको लागि आफ्नै भगवान बेच्छ। भगवान, यो मान्छे बनायौ तिमीले, ठिक गर्यौ, तर यो पैसा तिमीले किन बनायौ प्रभु? यो पैसा तिमीले किन बनायौ?
ओहो, ताली। पैसा चाहिँ किन बनाएछ? पैसा नबनाएको भए त कस्तो हुन्थ्यो?
मैले कतिचोटि भने म पागल होइन भनेर, तर आज मेरो कुरा कसैले पत्याएन। वाह मान्छे वाह, आज आफ्नो ठाउँको भगवान चेलीबेटी बेच्न लाग्दा हेरेर बस्ने अनि मलाई पागल भन्ने। हो, म पागल हो, म पागल हो, तर मलाई पागल यो दुनियाँले बनायो, मलाई दुनियाँले बनायो,
ताली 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 ताली।
मलाई।
इमान बेचिदिन्छ मान्छे आफ्नै ज्यानलाई बेचिदिन्छ मान्छे। इमान बेचिदिन्छ मान्छे आफ्नै ज्यानलाई बेचिदिन्छ मान्छे। खोजी बेचिदिन्छ मान्छे। भगवान्लाई बेचिदिन्छ मान्छे, भगवान्लाई बेचिदिन्छ मान्छे। न मायाले पुग्दो रहेछ पैसाको मातले, आफू मात्रै देख्दो रहेछ मान्छेको जातले। न मायाले पुग्दो रहेछ पैसाको मातले, आफू मात्रै देख्दो रहेछ मान्छेको जातले। आफू मात्रै देख्दो रहेछ यो मान्छेको जातले। जहान बेचिदिन्छ मान्छे आफ्नै जहानलाई बेचिदिन्छ मान्छे। जहान बेचिदिन्छ मान्छे आफ्नै जहानलाई बेचिदिन्छ मान्छे। खोजी हिँड्दा भेट्ने भए भगवान्लाई बेचिदिन्छ मान्छे। भगवान्लाई बेचिदिन्छ मान्छे, भगवान्लाई बेचिदिन्छ मान्छे।
बेचिदिन्छ मान्छे, स्वाभिमान बेचिदिन्छ मान्छे, आफ्नै पहिचानलाई बेचिदिन्छ मान्छे। खोजी हिँड्दा भेट्ने भए भगवान्लाई बेचिदिन्छ मान्छे। भगवान्लाई बेचिदिन्छ मान्छे, भगवन्तलाई बेचिदिन्छ मान्छे।
वाह मान्छे वाह, आज यही पैसाले गर्दा आफ्ना छोराछोरी टाढा हुन्छन्, यही पैसाले गर्दा होइन दाजुभाइमा काटमार चल्छ, यही पैसाले गर्दा आज आफ्नै छोरी चेली गाउँमा सुरक्षित छैनन्, गाउँबाट बेचिन्छन् यही पैसाले गर्दा। भगवान, आज मान्छे यो हदसम्म गिर्यो, आफन्त इष्ट माया प्रेम मान्छेले बिर्सियो यही पैसाले गर्दा। अझ मलाई पागल होइन, मलाई पागल भन्ने जसले आज आफ्नो भगवानको रक्षा गरेको छ त्यो पागल हो कि? मैले भन्दाखेरि ठुलो ठुलो हेर्ने ती पागल हुन्, त्यो पागल हो कि ती पागल हुन्? म पागल होइन। अनि आज गौमाता, गाईलाई आमा मान्छौँ होइन, हिन्दू धर्मको सबैभन्दा विशेष माता गौमाता। आफ्नो आमा समान मान्ने गौलाई जीवन छौन्जेल त्यसको दुध खायो, त्यसको गोबर पनि चलायो, त्यसको उजाउजा पिसाब पनि चलायो, शुद्ध हुने, गाईको पिसाब खाएर शुद्ध हुने। तर आज त्यही गाई माता जब बुढी हुन्छ नि तब घरबाट खेदिन्छ, लैजा यो मियाले खान्छ, यो यसले खान्छ, उसले खान्छ। अनि मलाई पागल भन्ने, म पागल होइन। आज ती मान्छेहरू पागल हुन् जसले पैसाको लागि आफ्नो इष्ट, आफ्नो नातागोता सबै बिर्सिन्छ यही पैसाले गर्दा। अनि मलाई पागल। अहिले जुवा तास बस्दा मान्छेले करोडौँ लाखौँ उडाएको थाहा हुँदैन। आयो प्लेन आयो, ल मेरो आयो लाख 1.5 लाख 2 लाख लुटाएको थाहा हुँदैन। तर कुनै गरिब दुखीले यसो भोको पेट भर्नको लागि 10 रुपियाँ 20 रुपियाँ माग्दा उता जा, पागल आयो, त मेरो छेउमा नआइज, म पागल हो, ओ म पागल हो।